हेलो दर्शकवृन्दहरू नमस्कार। युडी क्रिएसन युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दर्शकवृन्दहरू, आज धेरै घाम भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कस्तो भइरहेछ गर्मीले। आज विशेष दिन, चेलीहरूको विशेष दिन हो अनि हरितालिका तिज पर्वमा चाहिँ हामीले चाहिँ गाउँमा पनि के कस्तो हुँदैछ त भन्ने विषयमा थोरै जानकारी पनि दिन चाहन्छु।
हेलो, नमस्ते।
ऊ चाहिँ मेरो भाइ कुमार,
आजको क्यामेराम्यान मै हो।
क्यामेरा होल्ड गरेर साथ दिने। पथरी शनिश्चरी वार्ड नम्बर 9 अन्तर्गत पर्ने पुल्चोकमा पर्ने चाहिँ शिव पञ्चायन मन्दिर त्रिपुरेश्वर धामको मन्दिरको परिसरमा तपाईँहरूलाई म लिएर जाँदैछु। आउनुहोस्, सँगै यात्रा गरौँ है त। आमा, केस बिग्रिन्छ भनेर हो कि ल हामी जाँदैछौँ सर। हेर्नुहोस्, यहाँ चाहिँ पानी परेर एकदमै खाल्टाखुल्टी भएर पानी जमिरहेको अवस्था छ। हिजो रातभरि पानी परेको थियो। यहाँनिर भाउजूहरू छन् कि गए कि के हो कसो गयो होला नि। दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो पुल्चोक हो। अब हेरौँ मन्दिरको माहौल के कस्तो रहेछ। 11 यो हो हाम्रो श्री त्रिपुरेश्वर शिव पञ्चायन मन्दिर चाहिँ यो हो दर्शकवृन्दहरू। अब हामी देखाउँदैछौँ, हाम्रो चेली हुनुहुन्छ यहाँ। के छ लक्ष्मी, ठिक छ? गुनु त्यहाँ हुनुहुन्छ भाउजूहरू सबै। अब यहाँनिर हामी जाँदैछौँ मन्दिरभित्र, हाम्रो शिव पञ्चायन मन्दिर यहाँ तपाईँहरूलाई लिएर जाँदैछु दर्शकवृन्दहरू। यहाँ चाहिँ दर्शनाभिलाषी दर्शकवृन्द, मन्दिरको यो माथिल्लो तलाबाट देखिएको दृश्य चाहिँ यस्तो छ पुल्चोकको। त्यहाँ पूर्व क्षितिज एकाडेमी ठ्याक्कै अगाडि पर्छ। त्यहाँ चाहिँ हाम्रो योगेन्द्र सर पनि हुनुहुँदो रहेछ। केही कारणले कसैलाई पर्खिराख्नु भएको होला सायद। दर्शकवृन्दहरू, अब यहाँ अर्को भिडियो पनि आउँदैछ। मेरो छोरीले चाहिँ व्रत बसेको अवस्था र पानी पनि चढाउँदैछिन् है, एकदमै खुसीको कुरा। भाउजू, अनि तिजको आज व्रत बस्नुभयो है? ल, अनि कस्तो भइरहेछ त भाउजू हाम्रो यसपालिको तिज हो?
सबैलाई तिजको शुभकामना।
ल, तपाईँलाई पनि
तिजको शुभकामना सबैजनालाई। सबैजनाको पूर्ण होस्।
ल धन्यवाद। अब कमला मिसको जान्छ है खतरा।
दर्शकवृन्दहरू, आजको हाम्रो यस तिज विशेष कार्यक्रम चाहिँ छोटो मिठो भन्दा पनि निकै लामो नै भयो, तर मैले यहीँ बिट मार्ने कोसिस गरेको छु। दर्शकवृन्दहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। दर्शकवृन्दहरू, म यहीँ नै समाप्त गर्न चाहन्छु यो भिडियो चाहिँ। हवस् त, नमस्कार।